राष्ट्रिय मुसहर सङ्घका राष्ट्रिय अध्यक्ष चन्द्रेश्वर सादाजी, मिडियाकर्मी एवं सशक्त दलित नेत्री सरू सुनवारजी लगायत आजको यस शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका दलित मुक्तिका लागि प्रयासरत दलित सङ्घ संस्थाका योद्धाहरू र यस प्रदर्शनमा आफ्नो सद्भाव र समर्थन जनाउन उपस्थित हुनुभएका गैर दलित मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू सबैमा सबभन्दा पहिला म रामप्रित पासवान र म आफ्नो पार्टी सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट यो मुसहर समुदायमाथि भएको ज्यादतीको विरुद्धमा सञ्चालित यस शान्तिपूर्ण प्रदर्शनमा ऐक्यबद्धता जाहेर गर्दछु। र यहाँ उपस्थित तमाम मित्रहरूलाई सबभन्दा पहिला म नमस्कार, जय भीम, जय दिनाभद्री, जय सलेश, जय रविदासको अभिवादनले अभिवादित गर्न चाहन्छु। आदरणीय मित्रहरू, यहाँ मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र आज म खुसीले गदगद यस अर्थमा छु कि आज दलित समुदायभित्र पनि यस्ता सशक्त व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले समग्र राष्ट्रलाई एउटा दशा र दिशा सक्ने क्षमता बोकेका छन्। र मलाई आज अचम्म लागिरहेको छ। अचम्म के अर्थमा लागिरहेको छ भने हाम्रा राजनेताहरूले अहिले यो देशमा परिवर्तन हुँदैछ, यो राष्ट्रले अब नयाँ संविधान पाइसक्यो, अब आन्दोलनका यी पाठहरूलाई, आन्दोलनका गतिविधिहरूलाई हामीले अब थाती राख्दै अब विकासको गतिलाई हामीले बढाउनुपर्छ। अब विकासको गति, विकासको युग आयो भने ठुल्ठुला भाषण छाट्ने गरेका हामीले सुनेका छौँ। र ती मित्रहरूले विगतमा, ती राजनेताहरूले विगतमा यी निमुखा सर्वहारा दलितहरूको लासमाथि टेकेर उनीहरूलाई हतियार बनाएर यो देशमा, यो नेपालमा अब सर्वहाराको राज्य स्थापना हुनेछ, सर्वहारा वर्गको अब हक अधिकार स्थापित हुनेछ भने चिल्ला नराहरू, चिप्ला कुराहरू नगरेका होइनन्। तर म ती राजनेताहरूलाई जसको आज यो राज्यका शासक पनि हुन्, उहाँहरूलाई म के प्रश्न गर्न चाहन्छु भने के यही हो सर्वहाराको राज्य? के यही हो तपाईँको वर्गीय उत्थान? के यही हो तपाईँहरूले भन्दै गरेको समानताको हक स्थापित र न्यायमा आधारित, सामाजिक न्यायमा आधारित यो देश यही हो? र के हुन्छ भन्दाखेरि बाबा भीमराव अम्बेडकर जो यो समाजमा एउटा समानताको नारा उठाउनुभयो, समानताको आन्दोलन गर्नुभयो, सामाजिक आन्दोलन गर्नुभयो, उहाँले एउटा कुरा भन्नुभएको थियो, जुन ठाउँमा, जुन देशमा ब्राह्मणवाद हुन्छ त्यहाँ कुनै पनि वादको विकास हुन सक्दैन, चाहे त्यो साम्यवाद होस् कि अन्य कुनै वाद होस्। अर्थात् ब्राह्मणवाद भएको ठाउँमा अरू सबै ती वादहरू आफसे आफ चाहिँ त्यो पङ्गु भएर जान्छन् भन्ने कुरा राख्नु भएको थियो। र त्यो कुरा आज मैले साक्षात् आफ्नै आँखाले हेर्न पाएको छु र नेपालमा त्यही भइरहेको छ। नेपालको संविधानको कुरा गर्ने हो भने नेपालको संविधानको मौलिक हकमा सबै जनताले समानपूर्वक बाँच्न पाउने हकको ग्यारेन्टी गरिएको छ। तर आज केही मुठीभरका यो भूमि माफियाहरू राज्यको संरक्षणमा, म त के भन्न चाहन्छु भने यो ज्यादती कुनै भूमि माफियाले होइन, यो ज्यादती राज्यद्वारा यो देशका 12 लाख मुसहर समुदायमाथि त्यो गरिएको एउटा चाहिँ अत्याचार हो, अन्याय हो र उत्पीडनको एउटा जल्दो बल्दो उदाहरण हो। आदरणीय मित्रहरू, कहाँ गयो त्यो समानताको हक? अर्को कुरा के लेखेको छ भने एकचोटिको लागि चाहे त्यो भूमिहीन दलितहरूको लागि चाहे जमिन उपलब्ध गराएर आवासको सुव्यवस्थित व्यवस्था कानुन बनाएर लागू गर्ने। अब त्यो कानुन कहिले बन्ने र त्यो कानुन कसले बनाउने? आज राज्यले अब यो संविधान, यो 2072 सालमा बनेको नेपालको संविधान यो राष्ट्रको हितमा छ, यहाँका तमाम दलित समुदायको हितमा छ भन्ने कुरा चाहे त्यो गर्नेहरूले आज व्यवहारबाट प्रमाणित गरिदिएको छ कि यो संविधान यो दलित समुदायको अर्थात् लाखौँको सङ्ख्यामा रहेको 14 करोडको सङ्ख्यामा रहेको दलित समुदायको हितमा छैन भन्ने कुरा यो घटनाले चाहिँ प्रमाणित गरिसकेको छ। आदरणीय मित्रहरू, हामीले पहिलादेखि पनि भन्दै आएका छौँ यो संविधान त्रुटिपूर्ण हो। यो संविधान भारतवर्षमा, तत्कालीन भारतवर्षमा मनुद्वारा बनाइएको मनुस्मृतिको परिमार्जित रूप हो। त्यही भएर यो संविधानलाई परिमार्जन नगरेसम्म, यो संविधानलाई संशोधन नगरेसम्म यो राष्ट्र र देशको हितमा, यहाँका जनताको हितमा यो संविधान हुनै सक्दैन भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। आदरणीय मित्रहरू, यो संविधानमा हामी हेर्छौँ भन्दाखेरि यो समावेशीको कुरा पनि गरिएको छ। समावेशीको अर्थ हुन्छ कि कुनै पनि देश र समाजमा आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक, लैङ्गिक, क्षेत्रीय विभिन्न रूपमा पछाडि पारिएका समुदायहरूलाई अन्य समुदायको समान स्तरमा ल्याउनको लागि अपनाइने एउटा सामाजिक न्यायको लागि स्थापित गराउने एउटा हतियार हो। तर बडा अचम्म लाग्छ यहाँ नेपालमा हेर्दाखेरि, यो संवैधानिक व्यवस्था हेर्दाखेरि अचम्म लाग्छ। यहाँ समावेशीको कुरा गरिएको छ, तर त्यो समावेशीमा दलित, पीडित, यहाँका जनजातिहरू, यहाँका महिलाहरू र यहाँका सीमान्तकृत समुदायहरूको लागि समावेशीको सिद्धान्त अनुसार आरक्षणको व्यवस्था गर्नुपर्ने अवस्थामा यहाँ सद्यौँदेखि यहाँका बहुसङ्ख्यक बहुजन समुदायका जनताहरूमाथि एकल जातीय नस्लवादी खस आर्य समुदायले राज्य गर्दै आएको सर्वविदितै छ र ती समुदायहरूले फेरि पनि आफ्नो जातीय एकल शासन कायम राख्नको लागि ती उत्पीडित समुदायको हितमा आरक्षणको व्यवस्था नगरेर त्यो आरक्षणको व्यवस्था उल्टै शासक वर्गको लागि गरिएको छ। अर्थात् हरेक निकाय र तह तबकामा खस आर्यको आरक्षण गरिएको छ। त्यही भएर यो व्यवस्थाप्रति, संवैधानिक व्यवस्थाप्रति मेरो चाहिँ घोर आपत्ति छ मित्रहरू। र यो चाहिँ जुन यो मुसहर समुदायमाथि आज सुनसरीमा जुन घटना घटाइएको छ, त्यो घटना चाहिँ यो तमाम यो देशका 14% अर्थात् 80 लाखको हाराहारीमा रहेका, चाहे त्यो हिमालदेखि यो तराईका यो सिमानासम्म फैलिएर रहेका, छरिएर रहेका बहुसङ्ख्यक दलितमाथिको आक्रमण हो, दलित माथि, समग्र दलित माथिको चाहिँ ज्यादती हो। त्यसैले अब यो कार्यक्रमको मार्फतबाट म यो राष्ट्र प्रमुख, सामान्य राष्ट्रपति, सामान्य प्रधानमन्त्री र यस कार्यक्रममा प्रत्यक्ष सहभागी चाहिँ रामबहादुर थापा बादल गृहमन्त्रीलाई म के भन्न चाहन्छु भने अबको दलित 21औं शताब्दीको दलित हो र यो दलित अब तपाईहरूको मुख ताकेर बस्ने दलित होइन। यो दलित भनेको अब यस्तो दलित हो, यो दलित भनेको डाइनामाइट हो। यसलाई जति दबाउनुहुन्छ, जति यसलाई चाहिँ दबाउने कोसिस गर्नुहुन्छ, यदि विस्फोट भयो भने यसले चाहिँ ठुलो घटना पुर्याउन सक्छ। त्यही भएर तपाईँहरू अहिलेदेखि सचेत हुनुहोस् र दलितमाथि भइरहेको दमन र अत्याचारलाई चाहे त्यो छुवाछुतको माध्यमबाट होस्, चाहे सुनसरीमा मुसहर समुदायको सैकडौँ वर्षदेखि बस्दै आए गरेको ठाउँबाट विस्थापित गर्ने कुकार्य होस्, यो कार्यहरू तत्काल बन्द गर्नुहोस्, नत्र भने हामी एउटा ठुलो आन्दोलनको आँधी बेरी सिर्जना गर्नेछौँ र त्यो आन्दोलनमा तपाईँहरूको अस्तित्व मेटियामेट गरिनेछ। त्यही भएर तपाईँहरू आजदेखि सचेत हुनुहोस् र यो दलितमाथि गरिने जुन ज्यादती छ त्यो बन्द गर्नुहोस्। र म के पनि माग गर्न चाहन्छु भने तत्कालै यसको आयोग गठन होस् र यो मुसहर समुदायमाथि भएको ज्यादतीको न्यायिक जाँचबुझ गठन गरे, न्यायिक जाँचबुझ गरेर तुरुन्त चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गरियोस् र अब चाहिँ दलितहरूलाई अग्राधिकार सहितको चाहिँ अधिकारद्वारा अब राज्यको हरेक निकाय र तहतबकामा चाहिँ सहभागिता सुनिश्चित गर्ने आधारको चाहिँ त्यो संवैधानिक व्यवस्था होस् भन्ने म माग गर्न चाहन्छु। आदरणीय मित्रहरू, अहिले चाहिँ त्यो हामीले हेर्दै गरेका छौँ, यो नेपाल संवैधानिक रूपमा छुवाछुत मुक्त राष्ट्र हो, तर ती छुवाछुत मुक्त राष्ट्र संविधानमा मात्र सीमित छ। सरकारले यसको लागि कुनै पनि त्यस्ता कार्यनीतिहरू ल्याएका छैनन् जसले यसका प्रत्याभूति दलित समुदायका मानिसहरूलाई होस्। र त्यसै।